सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ तितो पानीलाई मिठो बनाईयो र याद गर्ने पद चाहिँ भजन संग्रह 138 को पद 1 रहेको छ। यस पदले भन्दछ, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। आजको कथाको सन्देश रहेको छ, हामी हर्ष र प्रशंसाको साथ परमेश्वरको आराधना गर्छौँ। रविको परिवार एक अपरिचित जंगलमा हाइकिङ गर्दै थिए अनि यत्तिकैमा लामो समयसम्मको हिँडाइपछि उनीहरूले आफू हराएछौँ भनी थाहा पाए अनि उनीहरूको बोतलमा पनि पानी सकिसकेको थियो। उनीहरू घाममा धेरै तातिएका र तिर्खाएका थिए अनि यत्तिकैमा रविको आमाले भनिन्, अब हामी यही रोकौं र परमेश्वरलाई मद्दतको लागि बिन्ती गरौँ। अनि सँगै प्रार्थना गरिसकेपछि उनीहरू फेरि हिँड्न थाले अनि केही समय नबित्दै उनीहरूले फेरि क्याम्पमा फर्किने सही बाटो भेट्टाए अनि यसरी उनीहरू चाँडै नै आफ्नो छाउनीमा वा क्याम्पमा फर्के। त्यो राति उनीहरू आगोको वरिपरि बसी आनन्दित साथ परमेश्वरको आराधना गरे। त्यसपछि रविको आमाले बाइबलमा इसरायलीहरूले पनि पानीको समस्याको सामना गर्नु परेको थियो भन्दै एउटा कथा सुनाउन थालिन्। कथामा लाल समुद्रको किनारमा भएको हर्ष उल्लासको आनन्दित उत्सव सकिसकेको थियो। यसैले बादलको खाँबो फेरि हिँड्न सुरु गर्यो अनि इसरायलीहरूले पनि थाहा पाए कि उनीहरूको यात्रा फेरि अगाडि बढाउने समय भयो भनेर। त्यसैले उनीहरूले बादलको खाँबोलाई पछ्याउँदै उजाड स्थानतिर लागे अनि 3 दिनसम्म उजाड स्थानमा यात्रा गर्दा पनि उनीहरूले कतै पनि पानी पाएनन्। उनीहरूले आफूसँग लगेको पानी पनि सकिसकेको थियो। उनीहरूले अब बाँच्नको लागि अझै पानी खोज्नु जरुरी थियो। यसैले बादलको खाँबोले उनीहरूलाई मारा भन्ने ठाउँतिर डोर्यायो, जहाँ उनीहरूले पानीको मुहान पाइन्छ कि भनी आशा राखेका थिए। मोसाले 40 वर्षसम्म त्यो उजाड स्थानमा भेडा चराएका थिए। त्यसैले उनलाई त्यो ठाउँ राम्ररी थाहा थियो। उनलाई थाहा थियो कि माराको पानी तितो थियो र पिउन योग्यको थिएन भनेर। तर परमेश्वरले नै उनीहरूलाई त्यस ठाउँमा डोर्याउनु भएको थियो। अनि मोसाले अपेक्षा गरे झैँ पानी देख्न साथ सबैजना खुसीले कराए, पानी पानी। पुरुष, महिला र बालकहरू सबै त्यो पानीको मुहानतर्फ दौडे। तर उनीहरूमध्ये पहिलोले त्यो पानी चाख्न साथ उनीहरूको खुसी निराशामा परिणत भयो। परमप्रभुले लाल समुद्रमा गर्नुभएको चमत्कार र मिश्री सेनालाई नष्ट गर्नुभएको 3 दिन मात्र भएको थियो। उनीहरूले मिश्र र दासत्वको जीवन त्यागेको धेरै समय पनि भएको थिएन। अनि बादलको खाँबोद्वारा परमेश्वर आफैले तिनीहरूलाई मारातिर डोर्याउनु भएको थियो। तर तिमीहरूलाई थाहा छ, उनीहरूले ती सबै कुरा बिर्से अनि मोसासँग गनगनाउँदै यसो भने, अब हामी के पिउने? अनि मोसाले परमेश्वरलाई मद्दतको लागि प्रार्थना गरे। अनि परमप्रभुले मोसालाई काठको एउटा टुक्रा देखाइदिनु भयो र त्यस काठको टुक्रालाई पानीमा फ्याँक्न भन्नुभयो। अनि मोसाले पनि परमेश्वरले भन्नुभए अनुसार गरे र तितो पानी मिठोमा परिणत भयो। कल्पना गर त, कसरी ती मानिसहरू पानीतिर दौडे होलान्। उनीहरू पहिले पानी पाएर आनन्दित भएका थिए, तर चाखेपछि फेरि निराश भएका थिए। अब भने परमेश्वरले तितो पानीलाई मिठोमा बदलेर चमत्कार गर्नु भएपछि उनीहरू फेरि आनन्दित भए। अब उनीहरूमा अब तिर्खाले मर्ने डर भएन। अनि परमेश्वरले मोसाको माध्यमबाट उनीहरूलाई एउटा विधि विधान बनाउनु भयो र मोसाले त्यो विधि विधान इसरायलीहरूलाई भने, तिमीहरूले परमप्रभुको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ भने उहाँले मिश्रीहरूमाथि ल्याउनु भएको रोगहरूबाट तिमीहरूलाई बचाउनु हुनेछ। परमेश्वरले उनीहरूलाई मिश्रीहरूलाई सताउने धेरै कुराबाट बचाउनु हुने थियो। तर के उनीहरूले आफ्नो जीवनले परमेश्वरको आराधना गर्ने थिए त? के उनीहरूले आफ्नो आज्ञाकारिताले उहाँलाई सम्मान गर्ने थिए त? यदि उनीहरूले त्यसो गरेका थिए भने परमेश्वरले उनीहरूलाई खुसी जीवन दिनुहुने थियो। यसरी नै परमेश्वरले तिमीहरूलाई मुक्तिको आनन्द प्रदान गर्नुहुनेछ। जसरी इस्राएलीहरूलाई माराको मिठो पानीद्वारा बचाइएको थियो, तिमीहरूलाई पनि येशू ख्रीष्टको अनुग्रहद्वारा बचाइएको छ। त्यो नै आनन्दको एउटा कारण हो। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। जस्तो इस्राएलीहरूको लागि त्यो प्रतिज्ञा साँचो थियो, आज हाम्रो लागि पनि त्यो प्रतिज्ञा साँचो हो। यसकारण आनन्दित भई प्रशंसाको साथ परमप्रभुको स्तुति गर।